परिवर्तन गर्न सकिन्छ भन्ने एउटा क्याम्पेनको रूपमा नै स्कुललाई कसरी चेन्ज गर्न सकिन्छ भनेर अगाडि बढिरहेका छौँ। र if there is a book that you want to read but it hasn't been written yet, then you must write it भन्नेको हिसाबले छवटा ब्लक्सहरू बनिसकेका छन् र एउटा चाहिँ अहिले इन्डियन एम्बेसीबाट बन्ने क्रममा छ। यो चाहिँ टेन्डर भइसकेर अब नयाँ टिचिङ र 6 नन टिचिङ स्टाफहरू चाहिँ यहाँ कार्यरत छौँ अहिले लिएर बसिरहेका छन् भने हामी 17 टिचर्स र 5 नन टिचिङ स्टाफहरू पनि यहाँ भित्रै आवासीय सुविधा लिएर बसिरहेका छौँ। र डोहो माविको मुख्य मोटो भनेको चाहिँ हामीबाट उत्पादित हुने जनशक्तिहरूलाई कसरी कम्प्लिट ह्युमन बिङ बनाउने भन्ने चाहिँ मुख्य मोटो लिएर अहिले हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ हामीले लास्ट इयरसम्म कभर गरेको डिस्ट्रिक्ट्स भयो। अब म एकाडेमिक अचिभमेन्टको बारेमा थोरै कुरा राख्न चाहन्छु। यहाँ 3 वर्षको अचिभमेन्टलाई इन्क्लुड गरेको छु मैले। 2079मा चाहिँ हाम्रो एसईईको यो 2079मा चाहिँ हाम्रो जम्मा विद्यार्थी 25 जना थिए एसईईमा। त्यसमा 3.60देखि 4 ल्याउने 14 जना र 3.2देखि 3.6 ल्याउने 11 जना विद्यार्थीहरू थियो हाम्रो 2079मा। र 28मा चाहिँ हाम्रो 27 जना विद्यार्थीहरूमध्ये 3.60देखि 4सम्म 13 जना र 3.2देखि 3.6सम्म 14 विद्यार्थीहरू रहेका थिए। र लास्ट इयर चाहिँ हाम्रो 48 जना विद्यार्थीहरूमा 3.60देखि 4सम्म 36 र 3.2देखि 3.6सम्म चाहिँ 12 गरेर जम्मा 48 जना विद्यार्थीहरू लास्ट इयरको एसईईमा थियो भने यो वर्ष चाहिँ हाम्रो 68 विद्यार्थीहरूले एसईई परीक्षामा सहभागी भएका छन् र रिजल्ट अब लगभग एक महिनाभित्र आउँछ होला, त्यसपछि हामीले यसमा राख्नेछौँ। 82.85 रहेको छ। यो इआरओको रेटिङ हो यो चाहिँ। अब छोटकरीमा केही यहाँ ऱ्यान्डमली राखेको छु मैले, एकदमै सिलसिलाबद्ध ढङ्गले राखिएको छैन। केही केही हाइलाइट्सहरूलाई यहाँलाई राख्नुपर्ने कुराहरूलाई केही समेटेर राखौँ कि भनेर मात्रै थोरै पोइन्टमा राखेको छु। यसलाई हल्का एक्सप्लानेसन मेरै तर्फबाट हुन्छ र यहाँलाई केही कन्फ्युजनहरू रहन्छ भने यहाँले टिपोट गरेर राख्नुहोला। हामी को लागि एक चरण एडमिसन ओपन गर्छौँ र यो लोकल विद्यार्थीहरूको लागि चाहिँ वैशाखमा नर्मल जसरी अरू विद्यालयमा एडमिसन हुन्छ त्यसरी नै वैशाखमा एडमिसन गराउँछौँ हामी। तर होस्टलको हकमा चाहिँ हामीसँग निश्चित कोटा लगभग 300 भन्दा बढी चाहिँ विद्यार्थीहरू राख्न नसकिने भएको भएर हामीले हरेक वर्षको माघ महिनामा चाहिँ यो नोटिस आउँछ, हाम्रो विज्ञापन हुन्छ र सीमित कोटामा विज्ञापन हुन्छ। त्यसमा चाहिँ विद्यार्थीहरूको चाहिँ एबिलिटी टेस्टहरू गर्छौँ हामीले र फागुन महिनाभित्र चाहिँ छनौट गरेर भर्ना भइसक्नुपर्ने हुन्छ र फाइनल इक्जाम आउनुभन्दा अगाडि नै विद्यार्थीले भर्ना गरिसकेको हुन्छ र त्यसपछि वैशाख महिनामा आएर उनीहरूले चाहिँ क्लास जोइन गर्छन्। त्यो चाहिँ होस्टलको लागि भयो र लोकल विद्यार्थीहरूलाई चाहिँ वैशाखमा अब हामी एडमिसन ओपन गराउँछौँ, काउन्सिल गठन गर्छौँ हामी हरेक वर्ष। र यसले चाहिँ हामीलाई यो डिसिप्लिन, सेनिटेसन, स्टडी अनि ओभरअल यो क्वालिटी मेन्टेन गर्नलाई हामीलाई हेल्प गरेको हुन्छ। र त्यसपछि हामीले चाइल्ड क्लब गठन गर्छौँ, स्काउट हुन्छ, जुनियर रेड क्रस सर्कलहरू हुन्छ। सेनिटेसनको कुरा चाहिँ हामी टर्न वाइज र क्लास वाइज गराउँछौँ। दिनमा दैनिक 3 पटक यो स्कुल प्रेमिसेस र क्लासरुमको चाहिँ सेनिटेसन हुन्छ। बिहान आउने बित्तिकै सबै विद्यार्थीले पालै पालो त्यहाँ मोनिटर र क्लास टिचरले आफ्नो पालो तोकिएको हुन्छ र आफ्नो पालो बमोजिम चाहिँ विद्यार्थीहरूले क्लासरुमभित्र टर्न वाइज सरसफाइ गर्नुपर्ने हुन्छ र क्लासरुम बाहिर पनि हरेक क्लासको पालो पालो लगाएका छौँ र स्कुल प्रिमिसेसको चाहिँ उनीहरूले सफा गर्नुपर्ने हुन्छ। यसरी सेनिटेसनको पार्टलाई हामीले मेन्टेन गरेका छौँ। र क्लासरुम मोडालिटीको हिसाबले हामीसँग 3वटा क्लासको मोडालिटी तय गरेका छौँ। एउटा नर्मल क्लास भन्ने हुन्छ। यो नर्मल क्लास हामी वैशाखदेखि लगभग दसैँ अगाडिसम्म नर्मल क्लास नै चल्छ र बिच बिचमा हुने 3वटा इक्जाम दसैँ अगाडि, 3वटा इक्जाम दसैँ पछाडि हुने हुन्छ। त्यो 3वटा इक्जामबाट जो विद्यार्थीलाई एक्स्ट्रा टाइमको आवश्यकता पर्छ ती विद्यार्थीहरूलाई हामीले एक्स्ट्रा क्लासहरू पनि चलाउँछौँ लगभग पुस माघसम्म। र पुस माघसम्म पनि आइसकेपछि विशेष गरेर बिएलई र एसई दिने विद्यार्थीहरू, जो विद्यार्थीलाई नर्मल क्लासमा पढेर एक्स्ट्रा क्लासमा पढेर पनि अझै उसले भनेको जति आउटकम्स चाहिँ दिन सकेन, ल्याउन सकेन भने त्यस्तो विद्यार्थीलाई चाहिँ हामी यो आइसियु क्लास भनेर राख्ने गर्छौँ, जहाँ एक विद्यार्थी बराबर एक शिक्षक उपलब्ध गराउँछौँ र उनीहरूलाई चाहिँ पढाउनेदेखि लिएर उनीहरूको पर्सनल प्रब्लम, उसको फ्यामिलीको प्रब्लम, सबै खालको प्रब्लमहरूमा काउन्सिलिङ गर्नेदेखि लिएर उनीहरूको एकाडेमिक कुरालाई चाहिँ इन्क्रिज गराउनको लागि, बढावा गराउनको लागि यो आइसियु क्लासमा बढीभन्दा बढी शिक्षकलाई चाहिँ हामीले उनीहरूलाई इन्टेन्सिभ केयरसहित विद्यार्थीलाई चाहिँ माथि उठाउने हिसाबले क्लासहरू तय गरेको हुन्छ। अब टिचरको कुरा थोरै गर्छौँ। यहाँ चाहिँ हाम्रो रिक्रुटमेन्टको सिस्टम पनि अलिक फरक छ। यो सामुदायिक विद्यालयहरूमा अलिकति भिन्न खालको चाहिँ रिक्रुटमेन्ट सिस्टम हामीले लागू गरेका छौँ। हाम्रो डौमाविमा चाहिँ टिचर हायर गर्नु पर्यो भने सजिलै हायर गर्छौँ हामीले। यहाँ भ्याकेन्सी भइसकेपछि, यहाँ खाली भ्याकेन्ट पोस्ट भइसकेपछि भ्याकेन्सी आउट हुन्छ। अनलाइन माध्यमबाट हामी भ्याकेन्सीलाई अनाउन्स गर्छौँ हाम्रो स्कुलको फेसबुक पेज, हाम्रो फेसबुक पेजहरू मार्फत र टिचर ब्याङ्कमा चाहिँ हामीले सिधै कन्ट्याक्ट गरेर उहाँहरूलाई यो यो लेभलको लागि टिचर चाहिन्छ भनेर हामीले उहाँहरूलाई डिमान्ड राख्ने हो। त्यसपछि उहाँहरूले पनि केही टिचरहरू कलेक्सन गर्नुहुन्छ र कोही कोही चाहिँ हाम्रो फेसबुक मार्फत पनि आउनुहुन्छ। उहाँहरूले एप्लिकेसन ड्रप गरिसकेपछि हामीले उहाँहरूको क्वालिफिकेसन, एक्सपिरियन्सहरूको आधारमा उहाँहरूलाई सर्ट लिस्टिङ गर्छौँ र 3जना टिचरहरूलाई चाहिँ अनलाइन डेमोमा कल गर्छौँ, उहाँहरूलाई बोलाउँछौँ हामीले र त्यसमा चाहिँ हाम्रो एक्सपर्टहरूलाई इन्भाइट गर्छौँ, यो उसको शिक्षा शाखाको प्रमुखलाई इन्भाइट गर्छौँ, एसएमसी, पिटिए, विद्यार्थीहरू, स्कुल एडमिनिस्ट्रेसन सहित अन्य सब्जेक्ट मिल्ने टिचरहरू त्यो डेमोमा बस्नुहुन्छ र बेस्ट हुने टिचरलाई चाहिँ हामीले यहाँ फिजिकल डेमोको लागि बोलाउँछौँ र फिजिकल डेमोमा पनि विद्यार्थीहरूलाई चाहिँ सेटिस्फाइड हुने तरिकाले उहाँहरूले चाहिँ पढाउनु भयो भने यहाँ चाहिँ उहाँले written examination, oral examination, interview पनि दिनु पर्दैन, सिधै हामीले उहाँहरूलाई हायर गर्ने गर्छौँ। सबैभन्दा बेस्ट हाम्रो प्रोसेसबाट आउने विद्यार्थीलाई सबैभन्दा बेस्ट पढाउने, चित्त बुझाउने, सब्जेक्ट एक्सपर्टले ओके गरेको र एजुकेसन सेक्सनले ओके गरेको मान्छेलाई हायर गर्ने गर्छौँ। र जसरी हाम्रोमा सजिलै हायर हुन्छ, सजिलै फायर पनि गर्ने गर्छौँ। यो चाहिँ हाम्रो प्र्याक्टिस भयो र त्यो फायर चाहिँ हामी एकाडेमिक अडिट मार्फत गर्ने गर्छौँ। अन्ततिर अलि धेरै चल्ने भनेको सोसल अडिट हुन्छ। हामी सोसल अडिटलाई अलिकति ब्याक राखेर एकाडेमिक अडिटलाई चाहिँ अगाडि सार्ने गर्छौँ। यो एकाडेमिक अडिट चाहिँ सिम्पल भाषामा के हो भने जसरी टिचरले विद्यार्थीको ऱ्याङ्किङ गरेका हुन्छौँ, 30जना विद्यार्थी क्लासमा छन् भने 1 2 3 4 यो चाहिँ लास्ट नम्बरको यो एभरेज खालको विद्यार्थी, यो चाहिँ एक्सलेन्ट विद्यार्थी भनेर ऱ्याङ्किङ गर्छौँ। त्यसरी नै हाम्रोमा चाहिँ स्टुडेन्टले टिचरको पनि ऱ्याङ्किङ गर्न पाइन्छ। हाम्रो 35जना टिचरमध्ये सबैभन्दा बेस्ट टिचर, एक्सलेन्ट टिचर अनि एभरेज खालको टिचर, कमसल खालको टिचर विद्यार्थीले चाहिँ निश्चित क्राइटेरियाको आधारमा छुटाउँछन्। त्यो हुनसक्छ पर्सनालिटी, टिचिङ मेथडको आधारमा हुनसक्छ, ऱ्यापोर्ट बिल्डिङको आधारमा हुनसक्छ, कन्टेन्ट डेलिभरीको आधारमा हुनसक्छ। यी सबै क्राइटेरियाहरूलाई मिलाएर विद्यार्थीले ऱ्याङ्किङ गर्ने हो र जो टिचरको चाहिँ स्कोर कम आएको छ उहाँहरूलाई हामीले तपाईँको यो यो एरियामा चाहिँ स्कोर कम आएको छ, यसलाई सुधार्नु होला भनेर उहाँहरूलाई सचेत गराउँछौँ। बारम्बार सचेत गर्दा पनि उहाँहरूले नेग्लिजेन्स गर्नुभयो, त्यो देखाउनु भयो भने चाहिँ उहाँहरूलाई हामीले बिस्तारै फायर गर्ने गर्छौँ। यसरी चाहिँ हायर र फायरको सिस्टमलाई अलिक भिन्न ढङ्गले गरेका छौँ हामीले। क्लासरुम अब्जर्भेसनको कुरामा पियर अब्जर्भेसनहरू हुने, स्टुडेन्टबाट टिचरको अब्जर्भेसन हुने, डिपार्टमेन्टको हेडहरू मार्फत र डिपार्टमेन्टको अन्य मेम्बर मार्फत चाहिँ अब्जर्भेसन हुने र एडमिनिस्ट्रेसनले गर्ने अब्जर्भेसन हुन्छ। एनुअल वर्क प्लानहरू बनाउने, युनिट प्लान र लेसन प्लानको कुराहरू भयो। विशेष गरेर हामीले चाहिँ यो स्पेसिफिकेसन चार्टमा आधारित रहेर करिकुलमकोमा आधारित भएर बनेको स्पेसिफिकेसन चार्ट जुन नेसनल लेभलको सिडिसीले बनाएको र हाम्रो चाहिँ यो म्युनिसिपल लेभलमा पनि हामीले स्पेसिफिकेसन चार्ट बनाएका छौँ। फर्स्ट टर्मलाई कति पढाउने, के कुरा पढाउने, सेकेन्ड टर्ममा कति पढाउने भनेर त्यसैलाई ब्रेकडाउन गरेका छौँ हामीले र त्यही अनुसार चाहिँ उहाँहरूले अध्यापन गर्नुपर्ने हुन्छ। थप विद्यार्थीलाई थप कन्टेन्टहरू दिनको लागि प्राइभेट पब्लिकेसनको बुकहरू पनि चलाइरहेका छौँ। इङ्ग्लिसमा अलिकति लिटरेचरलाई उनीहरूलाई अलिकति बढी उ गराउनको लागि वन्डर बुक लगाएका छौँ। नेपालीमा पनि ग्रामरमा पनि र कम्पोजिसनलाई पनि अलिकति ब्याकअप दिनको लागि हामीले maximum of English grammar and composition भनेर मिलाएका छौँ। नेपालीमा पनि व्याकरण लाई थप राखेका छौँ हामीले। र यो हामीमा अर्को भएको विशेषता भनेको चाहिँ बेसिक लेभलसम्म 1 to 5 सम्म नै सब्जेक्ट टिचरहरूको माथि जुन सब्जेक्ट आफूले अध्ययन गरेको त्यही सब्जेक्टलाई अध्यापन गर्ने गरेर मिलाउन सकेका छौँ। टिचरहरू हायर गर्ने बेलामा अलिकति हाई क्वालिफिकेसनको टिचरहरूलाई हामी बढी प्रायोरिटी दिन्छौँ। को टिचिङको कुरा र मेन्टरिङको कुरा चाहिँ हामीले यो नेपाल सरकारले राख्नुभन्दा अगाडिदेखि नै यो मेन्टरिङको कार्यक्रमलाई हामीले लागू गरेका थियौँ र को टिचिङको कुराहरू पनि गर्ने गर्छौँ हामीले। र टिचर खाली भयो भने हामी लगभग ब्याकअपमा टिचरहरू राखिरहेका हुन्छौँ र अन्त चाहिँ टिचर खाली भएपछि 15 दिन त्यो विज्ञापन गर्ने, त्यसपछि रिटन एक्जामिनेसन गर्ने, त्यसपछि इन्टरभ्यू गर्ने, त्यसपछि टिचर सेलेक्सन हुन्छ। हाम्रोमा चाहिँ विदिन अ विक, हप्ता दिनभित्र चाहिँ नयाँ टिचर रिक्रुट गरिसकेका हुन्छ। म्याथ साइन्स जुन जुन टिचरहरू चाहिँ नि सर्टेज हुन्छ, ती टिचरहरूलाई हामीले ब्याकअपमा राखिराखेका हुन्छ र विदिन अ विक चाहिँ हामीले रिक्रुट गर्ने गरेका छौँ। एसेसमेन्टमा इन्टरनल।